नमस्ते गाइस, स्वागत छ तपाईहरु लेभल फार्मिङ च्यानलमा। र सो आज पनि म फेरि आइसकेँ नयाँ भिडियो लिएर। र आज चाहिँ मैले यस्तो खेती गर्दैछु है। प्राय किसानहरूले चाहिँ खेती गरिरहेका छन् गाइस, र म पनि त्यो खेती गर्दैछु। र त्यो खेती हो चाहिँ खोली साग है त। म अहिले घोडे खोला भन्ने ठाउँमा छु है। उतातिर रोल्पा पर्छ, त्यो साइड देख्न सक्नुहुन्छ तपाईहरुले। र यताको साइड चाहिँ यो चाहिँ प्युठान पर्छ है त, प्युठान पर्छ। र रोल्पा र प्युठानको सिमानामा चाहिँ म रहेको छु गाइस। र यो खोलाको नाम चाहिँ घोडे खोला हो है। र मैले चाहिँ खोले सागको बिउ चाहिँ यो खोलामा खेर्न आएको छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ डोकामा चाहिँ यसरी यो चाहिँ खोले सागको बिरुवा हो। यसले चाहिँ लगेर मैले ठाउँ बनाएको छु। त्यो ठाउँमा चाहिँ मैले पहिला नै परीक्षण गरिसकेको छु, हुन्छ हुँदैन, तर एकदमै राम्रो हुने खालको एउटा सम्भावना देखेर नै मैले फेरि धेरै मात्रामा नै खेती गर्दैछु गाइस। र अर्को यतातिर देख्न सक्नुहुन्छ, अर्को डोकोमा पनि हामीले खोजिसकेका छौँ, यतिका बिउ हामीले कलेक्ट गरिसकेका छौँ। र फाइनली गाइस मैले चाहिँ खोले सागको बिउ चाहिँ रेडी गरिसकेको छु है त। अब लगेर मैले चाहिँ तपाईँहरूलाई देखाउने छु कि कसरी छर्ने खेतमा है, खेतमा कसरी खेत रेडी गरेको छु मैले, र कसरी खेतमा मैले चाहिँ अब यो बिउलाई छर्छु र कसरी उत्पादन लिन्छु, यी सब कुरा चाहिँ मैले अब देखाउने छु। फाइनली गाइस मैले चाहिँ खोली साग यानि कि सिमसाग पनि भनिन्छ होइन, खोली साग पनि भन्छौँ हामी चाहिँ। र यसको बिरुवा चाहिँ लिएर म खेतमा आइसकेको छु। अब चाहिँ हामी खेतमा चाहिँ चारैतिर यो बिउलाई चाहिँ छर्नेछौँ है त, छर्नेछौँ। र म छरेर पनि देखाउँछु। र योभन्दा पहिला चाहिँ मैले परीक्षणको लागि चाहिँ यता माथि छरेको थिएँ, यता आउन सक्नुहुन्छ तपाईँहरू। र गाइस मैले चाहिँ यो परीक्षणको लागि चाहिँ हल्का चकनाहरू एक दुई डोका लिएर चाहिँ मैले यो खेतमा राखेको थिएँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो भएको छ। अब यो फैलिसकेको छ खेतमा है, पातलो छ तर एकदमै जरा गारिसकेको छ गाइस। यसले आफ्नो जरा गारिसकेको छ। अब जरा गारिसकेपछि यसलाई चाहिँ हामीले हल्का फुल्का मलजलहरू गऱ्यो भने चाहिँ यो एकदमै धेरै झाँगिन्छ गाइस। र झाँगेर यो पुरै ढाक्छ र हामीले आरामसँग यसको उत्पादन चाहिँ बजारसम्म हामीले लग्न सक्छौँ। र त्यसै गरी मैले चाहिँ तलतिर देख्न सक्नुहुन्छ, धान रोपिसकेपछि यो बगरको चाहिँ सातवटा गराहरू छ होइन, खेतहरू सातवटा खेत छ। र यो खेतमा चाहिँ मैले सबै खोले सागको खेती नै गर्ने सोचेको छु गाइस। तलतिरबाट सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। र यसमा चाहिँ खोले सागको खेती गर्दैछु। र के कस्तो हुन्छ अब पक्कै पनि अब सफल भइएला। यहाँ तल्लोमा यसमा चाहिँ मैले भर्खरै छरेको है, बिरुवा छरेको, पातलो छरेको छु, हल्का फुल्का देखिएको छैन। र यो बिरुवा जाग्नको लागि चाहिँ वान विक लाग्ने गर्दछ है त गाइस, एक हप्ता लाग्ने गर्दछ यतिको बिरुवा हुनलाई। मैले चाहिँ एक हप्ता अगाडि नै यो बिरुवा राखेको थिएँ, एक हप्तामा चाहिँ यतिको हुन्छ। र त्यसपछि हामीले चाहिँ प्रडक्ट ल्याउनको लागि होइन, समथिङ तयार गर्नको लागि चाहिँ, प्रडक्ट तयार गर्नको लागि चाहिँ एक महिनाको हाराहारी चाहिँ हामीले लाग्छ। र एक महिनापछि चाहिँ हामीले मजाले रनिङ गर्न सक्छौँ, टिप्ने अनि बेच्ने, टिप्ने बेच्ने मजाले हुन सक्छ। र मैले चाहिँ सातवटा गरामा एकदमै धेरै गर्दैछु, किनभने नेपालमा जे पनि गर्नुहुन्छ गाइस त्यसले अलि ठुलो मात्रामा गर्नुपर्ने हुने रहेछ है त। अलि ठुलो मात्रामा गरियो भने चाहिँ त्योबाट चाहिँ अलि धेरै लाभ लिन सकिन्छ। अब जस्तो मैले काँक्रा फलाएँ होइन, काँक्रा फलाएपछि चाहिँ मैले 4-5 क्विन्टल काँक्रा फलाएको भए त मसँग कति पैसा हुन्थ्यो, कति पैसा हुन्थ्यो होइन। तर मैले चाहिँ 25-30 किलो, 25-30 किलो यस्तै आउने मात्र खेती गरेँ गाइस। त्योबाट मलाई पनि घाटा भयो, मेरो टाइम पनि वेस्ट भयो र त्यसै गरी मलाई घाटा भयो। त्यो अनुसारको मैले बजारसम्म काँक्रा पुर्याउन सकेको छैन है। र त्यो भएले अलि जे पनि खेती गर्नुहुन्छ अलि ठुलो भोल्युममा गरिसकेपछि हामीलाई धेरै नै फाइदा हुन सक्छ। र त्यही भएको कारणले त्यही कुराबाट सिकेर अहिले मैले खोले साग खेती गर्दैछु, सिमसाग खेती, र अलि धेरै मात्रामा नै गर्दैछु। र अगाडितिर चाहिँ धानहरू सबै रोपिसक्यौँ, तर यो चाहिँ बगरको खेत हो। बगर भनिसकेपछि तपाईँले खोलाको छेउमाको खेतलाई बगर भन्छ होइन। र खोलीको छेउमा पछाडि खोला पनि देख्नुभएको छ तपाईँहरूले। खोलाको छेउमा खेत भएको कारणले यसमा चाहिँ मैले अहिले नयाँ तरिका, अब धान नरोपो, यहाँ चाहिँ धान पनि अलि स्याउलिन्छ र बँदेलले आएर पछि धान पाक्ने बेलामा खाइदिने, यसमा अब दुनियाँदारी गर्ने होइन, फदुली खेल्ने, ए के के गर्छ के के गर्छ, त्यही भएको कारणले मैले चाहिँ सिमसाग खेती गर्दैछु गाइस। र पक्कै पनि भिडियो मन पर्यो होला है त। हामीले जे पनि गर्छौँ तर हल्का आइडिया लगाएर गर्नुपर्छ गाइस, एकदमै सफल भइन्छ। र सो मैले चाहिँ यस्तै गरिरहेको छु। सबैजना लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। यता चाहिँ देख्न सक्नुहुन्छ, यही हो मेरो परीक्षणको लागि चाहिँ मैले सबैभन्दा पहिला राखेको सिमसाग। अब केही महिनापछि चाहिँ यो पुरै ढाकिन्छ र एकदमै राम्रो हुने गर्दा हुन्छ भन्ने लागिरहेको छ गाइस। र जे पनि गर्नुहुन्छ एकचोटि चाहिँ त्यसको परीक्षण चाहिँ तपाईँहरूले गर्नु होला गाइस है त। किनभने धेरै मात्रामा हामीले लगानी गरिसकेपछि चाहिँ परीक्षण गरेनौँ भने यदि त्यो सक्सेस भएन भने चाहिँ हामीलाई धेरै नै नोक्सानी हुन्छ, घाटा हुन्छ गाइस। सबैभन्दा पहिला जस्तो मैले एउटा गरामा लिएर परीक्षण गरेँ, हुन्छ है भन्ने मलाई लाग्यो, त्यसपछि चाहिँ मैले अरू खेतमा पनि गर्दैछु। र यसै गरी तपाईँहरूले पनि आफ्नो बिजनेस जेसुकै खेतीपाती जे गर्नुहुन्छ गाइस, आफ्नो होइन जे लाइन छ त्यो लाइनलाई चाहिँ अगाडि बढाउनलाई एकचोटि परीक्षण गर्नुहोला, यसै गरी गर्नुहोला गाइस। सबैजना लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस्। धन्यवाद। चाँडै नै आउनेछु नयाँ भिडियो लिएर है त।